नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रतिरोध परीक्षणमा अरुण काबेली पावर रहेको छ। यसको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र त्योभन्दा अगाडि यदि तपाईँ जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिनुहोला। तपाईलाई नेपालको स्टक मार्केटको बारेमा र कम्पनीको नयाँ नयाँ जानकारी, analysis video, IPO, FPO, right share अनि म्युचुअल फन्डहरू, डिबेन्चरहरू बारेमा तपाईलाई भिडियोहरू आउने छ। तपाईले सुरुमा पाउनुहुनेछ। यो साता हाइड्रो पावर समूहहरूमध्ये हाइड्रो पावरको उपसमूहमा परिसूचक 0.58% घटेको छ। गत साता 3471.06 बिन्दुमा रहेको सो उपसमूहको परिसूचक यो साता 20.23 अङ्कले घटेर 3450.83 बिन्दुमा झरेको छ। सोही उपसमूहको कम्पनीमध्ये एक कम्पनी हो अरुण काबेली पावर लिमिटेड। यो साता कम्पनीको सेयर मूल्य 21 रुपियाँ 94 पैसा बढेको छ। यो साता 254 रुपियाँ 98 पैसा रहेको यस कम्पनीको अन्तिम सेयर मूल्य यो साता बढेर 276 रुपियाँ 92 पैसा पुगेको छ। यो साता कम्पनीको सेयर मूल्यमा 275 देखि 285 सम्मको प्रतिरोध क्षेत्र परीक्षण गरेको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यले यो साता यो क्षेत्रमा परीक्षण गरेको हो। आगामी दिनमा यसको सेयर मूल्य ओह्रालो लागेमा 220 देखि 230 को प्रतिरोध क्षेत्रमा टेवा पाउने देखिन्छ भने तर सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेको खण्डमा 315 देखि 325 को क्षेत्र प्रतिरोध गर्न सक्ने, सामना गर्न सक्ने देखिन्छ। साप्ताहिक रूपमा यस साता कम्पनीको सेयर मूल्यले लामो बुलिस मैनबत्ती बनाएको छ र यसमा साताको कम्पनीको सेयर मूल्यमा खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने कम्पनीको सेयर मूल्यमा रातै मैनबत्ती बनाएको छ, जसले सो दिन कम्पनीको सेयर मूल्यमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। एआई सिग्नल अनुसार कम्पनीको सेयर मूल्यमा हालमा 3 पटक बाई सिग्नल दिइसकेको छ, जसमध्ये 2 सिग्नल लगानीकर्ताहरूले राम्रै नाफा कमाएका थिए भने एउटा सिग्नलमा स्टप लस गर्नु परेको थियो। हाल एआईले कम्पनीको सेयर मूल्यमा कुनै सिग्नल दिएको छैन। यो साताको कम्पनीको भोल्युम पनि बलियो रहेको थियो र यो साता कम्पनीको दैनिक औसतमा 10,11,323 किता सेयर खरिद बिक्री भएको छ। कम्पनीको 20 दिने औसत भोल्युममा 4,83,446 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक औसत भोल्युम 109.19% बढी हो। यो साता कम्पनीको सेयर मूल्य बुलिस प्रविधिमा रहेको छ। कम्पनीको MACD रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ भने यी दुवै रेखाहरूको सकारात्मक क्षेत्रमा रहेको छ। यस्तै कम्पनीको हिस्टोग्राम र सकारात्मक क्षेत्रमा बढ्दो क्रममा रहेको छ। कम्पनीको स्टोकास्टिक्स RSI यस साता न्युट्रल जोनबाट ओभरबट जोनमा बढ्दो क्रममा रहेको छ। यो बजारको सेयरको खरिदकर्ताको चाप बढ्दो क्रममा रहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा कम्पनीले 3 करोड 21 लाख खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीले 34 करोड 19 लाख 69,000 रुपियाँ नोक्सान रहेको थियो। कम्पनीको विद्युत बिक्री आम्दानी बढेसँगै खुद नाफा पनि बढेको हो। समीक्षा अवधिमा कम्पनीको विद्युत बिक्री आम्दानी 10 करोड 72 लाखबाट बढेर 46 करोड 58 लाख पुगेको छ भने समीक्षा अवधिमा कम्पनीको अन्य आम्दानी 1 करोड 22 लाख रुपियाँ घटेर 49 लाख 85 हजार रुपियाँमा सीमित भएको छ र कम्पनीको वित्तीय खर्च पनि 21 करोड 98 लाख रुपियाँबाट घटेर 15 करोड 75 लाख रुपियाँमा झरेको छ भने कुल खर्च 39 करोड 86 लाख रुपियाँबाट घटेर 24 करोड 41 लाख रुपियाँमा सीमित भएको छ। 3 अर्ब 89 करोड 59 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको ऋणमा इक्विटीमा 14 करोड 76 लाख रुपियाँ ऋणात्मक रहेको छ। तेस्रो साताको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 100 रुपियाँ 10 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 96 रुपियाँ 21 पैसा रहेको छ र यस साताको अन्तिम मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 251.75 गुणा रहेको छ भने price to book value ratio 2.88 गुणा रहेको छ भने कम्पनीको आरओई 1.15% रहेको छ। हाल नेप्सेमा कम्पनीको 3,89,59,421 किता सेयर सूचीकृत रहेको छ र यो साताको अन्तिम कारोबारको मूल्यमा कम्पनीको कुल बजारी पुँजीकरण 10 अर्ब 78 करोड 86 लाख 42,663 रुपियाँ 32 पैसा रहेको छ। कम्पनीको पछिल्लो 52 हप्ता उच्च मूल्य 326 रुपियाँ रहेको छ भने न्यून मूल्य 157 रुपियाँ 20 पैसा रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य 238 रुपियाँ 69 पैसा रहेको छ। यो साता कम्पनीको सेयर ब्रोकर नम्बर 42बाट सबैभन्दा बढी खरिद भएको छ। सो ब्रोकरले यो साताको कम्पनीको 4,55,657 किता सेयर खरिद गरेको छ। त्यसैगरी ब्रोकर नम्बर 44ले पनि यो कम्पनीको सेयरमा 3,16,000 भन्दा बढी सेयर खरिद गरेको र सर्वाधिक बिक्री गर्नेमा पनि यो साता ब्रोकर नम्बर 42 नै रहेको छ। सो ब्रोकरले यो साता कम्पनीको 3,47,493 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा कम्पनीको अहिले न्युट्रल जोनबाट ग्रिन जोनतर्फ अघि बढिरहेको छ। यस दिन लगानीकर्ताहरूमाझ लगानीको सेयर मूल्यहरू बढ्छ भन्ने भावना विस्तार गर्ने सङ्केत प्रदान गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भन्ने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्नु अघि आफैले थप अध्ययन तथा विश्लेषण गर्न आवश्यक रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।